म अब मर्दाखेरि हाम्रो तामाङ जातिको त छोरीले पनि हेर्नुपर्छ नि। अनि त्यस्तो गर्दाखेरि त्यो छोरीको आएको थियो, अनि भएन, चुप लाग्न न गीत गाउनु पर्दैन। अब त्यस्तो छ कि सर, धेरै गाह्रो छ, के गर्नु।
किन रोको तपाईँ?
मैले गीत नगाऊ भनेर अझ रुनुहुन्न नि, नरौ, यस्तो बेमानी छ, के गर्नु,
त्यत्तिकै रोको?
त्यतिकै रुन्छ। अबै रुनु हुँदैन, बुढी भइसक्यो, अझ रुनुहुन्छ, नरौ।
गीत गाउन पाएन भनेर रोको?
त्यो भजन गाउन लाथ्यो, अनि मैले नगाऊ भने कि, अनि त्यही भएर रोको नि। त्यस्तै गर्छ आजकलको मान्छे, के गर्नु। मलाई अब मैले जन्मिया चाहिँ 5वटा है, छोरी 5वटा, छोरा 2टा, 7वटा जन्मियो। अब 5वटा मैले छोरी एउटा पनि काम लागेन,
पाँचवटा छोरीमै काम लागेन, पाँचजना?
लागेन। अब
किन के भयो आमा? आमाको नाम चाहिँ के आमा?
मेरो मिठो माया हो हजुर।
मिठो माया। उहाँलाई के भएको अलिकति बताउनुहोस् त।
पहिला बिमारी चाहिँ अलिअलि बिमारी भएको है, अलिअलि बिमारी भएको, यताउति अब जान्ने पनि देखायो, अनि हस्पिटल पनि देखायो, यो पाटन हस्पिटल पनि भर्ना गर्यो, अनि कान्ति पनि भर्ना गर्यो। अनि ल्याएर अब रोग पनि नदेख्ने, अब जान्ने कहाँ लग्यो भने यस्तो लाग्यो उस्तो लाग्यो भन्ने गर्यो, नहुने। अनि 2 दिन हुने, 2 दिनमै त्यस्तो फेरि त्यस्तै हुने, बेला बेलामा ज्वरो आउने, जिउ चिसो हुने, एकछिनमा तात्ने एकछिनमा चिसो हुने, हुँदा हुँदै अनि छोप्यो राति 12 बजे। छोपेपछि अनि त्यहाँदेखि चाहिँ त्यो जिब्रो पनि टोक्यो त्यसले, तलको दाँतले माथिसम्मै छिसल्यो। अनि त्यहाँदेखि जिब्रो सुन्निएर आयो। अनि आमाले दोखाएर बच्चा मार्न लाग्यो भनेर गाउँलेले पनि भन्यो मलाई, मैले दोखाएर होइन। अनि छोरीले अब जिब्रै ऊ भइसकेपछि त उसलाई त सुन्निए त भयो नि, सुन्निएर आयो। अनि त्यहाँबाट छोरी बेहोस भयो। म पनि 8 दिनसम्म मैले पानी पनि खाएन, त्यतिकै रोएर बस्यो। अब छोरी त्यस्तो भयो। अनि त्यस्तो बस्दाखेरि अनि त्यहाँबाट गाउँतिरै गएर बसेको थियो। मेरो गाउँ त पहिला त छैमाले थियो, अनि पछि आएर यहाँ म काम गर्न नसक्ने बिमार मात्रै भएर आएर यता ल्याएर राख्नुभयो मेरो बुढाले।
हजुर हजुर।
सिलाइ छ काम चाहिँ, अनि यता ल्याएर राख्नुभयो। अब एकजनालाई धेरै भ्याउन त गाह्रो भयो। अब 5वटा भन्नाङ भुन्नुङ थियो बुढे बच्चा मेरो पाउन त मैले 7वटा, अनि 2टा गयो छोरी, 2टा गयो, त्यही जेठी छोरीको मुनिको 2टा गयो, अहिले 5वटा चाहिँ छ।
कतिवटा बच्चा जन्माउनु भयो?
2टा अब त्यस्तै भएको छ छन्।
दुईजना त अब त्यस्तै भइहाल्यो।
एउटा मलाई अब मैले जन्मिया चाहिँ 5वटा है, छोरी 5वटा, छोरा 2टा, 7वटा जन्मियो। अब 5वटा मैले छोरी एउटा पनि काम लागेन,
पाँचवटा छोरीमै काम लागेन, पाँचजना?
लागेन। अब
किन के भयो आमा?
एउटा छोरी त्यस्तो भएको छ, यस्तो यस्तो भएको छ। एउटा छोरी अब माता बनिएको छ, उसले फोहोर केही गर्न मिल्दैन, जुठो पिठो केही गर्न मिल्दैन। नमिलेपछि मलाई हेर्ने त पछि त बुवाले हेरे मात्रै, अरू छोरीहरू त छैन नि, छोरीको आश छैन मेरो। एउटा छोरी त्यस्तो भएको छ, त्यो छोरीको आश थियो मलाई, त्यो जेठो छोरी, हजुर जेठी छोरी हजुर।
प्यारालाइसिस भएको कुन चाहिँ छोरी तपाईँको? जेठी छोरी।
अनि त्यो छोरी एउटा थियो, त्यसले हेरचाह गर्छ मलाई भनेर मेरो आश थियो, अनि त्यो पनि गयो। अनि यो त पहिलादेखि अब 19 महिनाको उमेरमा भएको हो साह्रै, यो टुकुर टुकुर हिँड्ने बेला कति उपचार गर्यो भएन। अनि मैले मनकामनासम्म भगवान् मेरो छोरी राम्रो होस् भनेर मैले ऋण ध्यान गरेर भए पनि म मनकामन आमालाई देखाउनु पनि लाग्यो, गोर्खा पोखरा सबै घुमाएर लिएर आएँ, त्यो पनि भएन। मैले जता पनि गयो, अँ भएन, अहिले यस्तो छ, उनीहरूको लागि म त बाँध्नु त सक्दिनँ,
पाँचवटै छोरी काम लागेन के के भएको उनीहरू सबैलाई?
लागेन। एउटा 5 वर्षमा गयो बित्यो, एउटा 4 महिनाको गयो हजुर।
बित्यो पाँचै वर्ष, 4 महिनामा गयो एउटा।
अनि त्यो सत्य नै थियो, बेलुका राम्रै सुताएको, राति बिउजिँदाखेरि म टोइलेट गएर आउँदाखेरि छोरी छैन, छोरी गइसकेको छ। अनि के भयो मलाई त थाहा थिएन नि त्यतिखेर त। त्यतिखेर अब अल्लारी नै भनौँ है, अल्लारी तै जस्तो हो नि, 70 वर्षको कान्छी, यो 70 वर्षमा पाएको मैले यो छोरी, केटी छोरी।
अब त्यो माइली छोरी चाहिँ 19 वर्षको कान्छी थियो। अनि त्यो छोरी 5 वर्ष हुँदा त्यो आउर पऱ्यो, न्युले बित्यो। हस्पिटल लान दिएन गाउँलेले, लगान्छ के हुन्छ भनेर मलाई हस्पिटल लान दिएन। अनि के के गर्यो गर्यो, अनि रगत निस्किएपछि मऱ्यो। 27 दिन होइन, अब त्यो दिसाबाट रगतै गयो नि।
के मुखबाट रगत निक्लेको बच्चाको?
हजुर, रगत गएको गई गएको गई, आमा म मऱ्यो म मऱ्यो भन्ने, रुने चिच्याउने हुँदा हुँदै मुखबाट औषधि नखाने भनेर हस्पिटल लान दिएन मेरो बुढी सासूले। अनि त्यसो गर्नुभयो। अनि त्यो छोरी बित्यो। अनि फेरि पछि पनि 4 महिनाको छोरी बित्यो। अनि दुईवटा मात्रै छोरी थियो। अनि फेरि छोरा दुईवटा देख्यो, देखे दुईवटा मात्रै हो सर मेरो छोरी छोराहरू चाहिँ।
छोराहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरा छ एउटा, त्यो पनि पानीको भरले बाँचेको, धेरै अन्नको तर नै नहालेको। अनि त्यो 1 वर्ष 2 वर्ष त खालि पानी दुध पानीले बाँचेको। त्यो पनि तगडा छैन मेरो छोरा सानो चाहिँ तगडा छैन। त्यो एकछिनमा यसो खाना पकाउँदा के गर्दा मेरो जिउ गल्यो भन्छ, दुख्यो भन्छ। अब हामी जस्तो अलिकता अरू मान्छे जस्तो चलाक छैन। लाटो भनौँ भने इसार गर्नु पर्दैन, बाटो भनौँ भने केही गर्न जाने छैन। त्यही घरमै अब भाउजूहरू उता बसेको छ, यिनीहरू यही खाना पकाउने के गर्छ। म
उहाँको चाहिँ कति वर्ष हुनुभयो अहिले? 31 वर्ष।
31 वर्ष लाग्यो।
31 वर्ष लाग्यो अहिले, 31 वर्ष लाग्यो।
हजुर,
उहाँलाई केही थाहा चाहिँ छैन, केही बुझ्नुहुन्छ हुन्न?
यहाँ केही छैन सर। त्यसले अब हामीले जे भन्छ त्यही भन्ने हो, के सिकाएको त्यही भन्छ। अनि के
नाम बतायो बोलायो भने नि थाहा हुन्छ। उहाँ नाम चाहिँ के हो अरे?
उसको सुशीला।
सुशीला।
हजुर,
केही थाहा छैन जिन्दगीमा के भएछ के भएछ।
केही थाहा छैन। अनि कहिले कहिले त मलाई दिक्क लाग्छ त, म अब कहिले उठ्नै नसक्ने अवस्था हुन्छ मलाई, बेला बेलामा त्यस्तो हुन्छ मलाई। अनि औषधि खानुपर्छ, कति 5-6 थरी औषधि खाइरहेको छु अहिले पनि। अनि त्यो म 58, 20 सालको जन्म मेरो।
तपाईँ कति वर्ष हुनुभयो? 58, 20 सालको छ।
हजुर, म 16 वर्षमा।
कति वर्षमा बिहे गर्नुभयो? 16 वर्षमा बिहे गर्नुभयो।
हजुर हजुर
7वटा बच्चा जन्माउनु भयो, कोही काम लागेन जिन्दगीमा।
हजुर। लागेन। अब जेठो छोराले अलिअलि काम गरेछ, बाउसँगै अलिअलि काम गर्छ। कान्छो छोराले त्यही घराइसी यसै काम गर्ने हो, आफ्नो खेतबारी छैन, यही एउटा घर। अब बुढाले म धेरै बिमारी भएँ कि पहिलादेखि नै बिमारी थिएँ म, 70 वर्षको उमेरदेखि नै बिमारी बिमारी भएको। म बिहा गरेकोदेखिको बिमारी, खर्च गर्दै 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 उपचार गरेर मेरो त्यस्तो नराम्रो बुढो भए त म कहिले मरिसक्थेँ सर। मेरो भगवान् जस्तो छ बुढो चाहिँ, भगवान् नै भनेर पनि हुन्छ, त्यस्तो राम्रो भएर मात्रै म बाँचिरहेको छु। मैले केही गर्न नसके पनि मलाई खानामा केही तिमीले यस्तो गर्नु सकेन उस्तो गर्नु सकेन भन्नुहुन्न मलाई। जे जस्तो भए पनि औषधि उपचार सकि नसकी आफू नखाई भए पनि मलाई उपचार गरेर अहिलेसम्म बाँचिरहेको छु म। धेरै वर्ष भइसक्यो मलाई रोग भएको, 7 वर्ष यहाँ माओवादीको औषधि खायो, त्यहाँबाट अलि राम्रो भएको, त्यहाँबाट फेरि मलाई पत्थरी भयो, पत्थरीको अपरेसन भयो, यहाँ 3 जोडी यहाँ चिर्यो, पेट चिर्यो, अनि फेरि पछि लास्टमा चाहिँ भाटीघर
पाठीघर पनि फाल्यो।
फाल्यो। अब पानीको फोका आयो, फोको मात्रै फाल्न मिल्दैन आमा, तपाईँ बुढी भइसक्यो, अब त्यो नै फाल्नुपर्छ भन्यो, त्यो पनि फालिदियो। त्यो फालेपछि त अटिने कुरो भएन, अनि त्यो पिसाबको थैली तल झाऱ्यो। अहिले केही काम गर्न सक्दैन म, गरम चिज पनि उचाल्न मिल्दैन, केही गर्न मिल्दैन। अस्ति अहिले पिसाबको रोग छ, दिनको 3टा थर्मसले पानी खाएन भने म भरे सुत्नु सक्दैन। पानी पोल्ने दुख्ने कसले खप्नु नि, रातभरि सुत्नु सक्दैन, दुख्छ नि, धेरै खानुपर्छ पानी मैले।
पिसाब पोल्छ, धेरै पानी खानुपर्छ। र तपाईँको एउटा छोरी, उहाँ त अब केही थाहा नै छैन उहाँलाई के भएको, के रोग लागेको, डक्टरले के भन्नुभयो, के रोग?
छैन। डक्टरले अब केही भने होइन, पछि चाहिँ त्यो बेहोस भएर त्यो उठाउनु त ज्वाइँ हस्पिटल लाँदाखेरि अनि त्यतिखेर त यो त ऊ नै जिउँदै लास जस्तै लाग्यो के सर, मैले त्यस्तो लागेको। अनि त्यहाँबाट सलन पानी दियो अनि गरेर ढाडबाट पानी निकाल्यो है। ढाडबाट पानी निकाल्यो, छोरी त निलो न निलो भएर गयो। यस्तो बेडमा सुताएर राखेको, त्यो ढाडबाट पानी निकाल्दा त सबै पानी छरिँदो रहेछ, मान्छे त निथ्रुक्कै भएको, निलो न निलो भयो। मैले त बेकार ल्याएछ, मेरो छोरी यहीँ मार्ने भयो भन्ठाने के। मैले चाहिँ अब मैले नजानेपछि अब गाउँमा बस्ने मान्छे म बुझ्दैन थियो। अनि म पर्वती भाषा पनि यहाँ आएर सिकेको, मलाई आउँदैन थियो, आफ्नो भाषा मात्रै आउँथ्यो।
लिम्बू भाषा बोल्नुहुन्थ्यो?
होइन, म तामाङ हो सर,
तामाङ भाषा,
तामाङ हो नि।
तामाङ हो म, तामाङ भाषा मात्रै आउँथ्यो मलाई।
ए तामाङ भाषा बोल्नुहुन्थ्यो। ए हजुर।
यहाँ आएरै सिकेँ, मलाई केही पनि अहिले प्रष्ट आउँदैन नि, प्रष्ट छैन नि। अब बुढी भएर सिकेको कुरा त्यतिको राम्रो आउँदैन रहेछ। अनि त्यहाँबाट छोरीलाई त्यसो भयो। अनि सन्त भवन राख्यो 10 दिनको दिन, ल भयो अब लानु भनेर बढाइदियो। अनि के अब मैले त केही जानेको छैन, म अक्षर चिन्दिनँ है। अनि त्यहाँबाट एक हप्तामा 4 नम्बरमा टिकट काटेर फेरि ल्याउनु भने रहेछ। 8-9 वर्षपछि पो त्यहाँ मान्छेले हस्पिटलको कागज ल्याइदिनु, केही गर्दैला हामी भनेर भन्यो त्यहाँ माथि। त्यतिखेर हेर्दाखेरि त्यस्तो लेखेको रहेछ अरे।
उहाँ एक्लै बोल्नुहुन्छ हो?
एक्लै बोल्छ सर, एक्लै बोल्ने, एक्लै गीत गाउने, भजन गाउने गरिरहन्छ एक्लै, उसको सुरमा भन्ने हो।
एक्लै बोल्ने होइन, त्यत्तिकै हो, एक्लै हो, साथी चाहिँदैन।
एउटा छोरी यस्तो छ,
एउटा यस्तो छ।
ठुलो छोरी
अर्को छोरी उतापट्टि।
अनि आशै मेरो त्यही छोरीमा आश थियो कि मलाई सबभन्दा आश भएको।
त्यस्तो, कान्छी छोरी यस्तो।
म अब मर्दाखेरि हाम्रो तामाङ जातिको त छोरीले पनि हेर्नुपर्छ नि। अनि त्यस्तो गर्दाखेरि त्यो छोरीको आश थियो, अनि भएन, चुप लाग्न न गीत गाउनु पर्दैन अब। अनि त्यस्तो भयो, त्यही छोरी त्यस्तो भइरहेछ। अब उसलाई नै उल्टो स्याहार्ने भयो, स्याहार्नु पर्यो। अब त्यही भएर अनि अब रोगी एकछिनमा सुगरको रोगी, एकछिनमा सुगर घट्छ, अब मऱ्यो अहिले नै भनिरहन्छु, कहिले बढ्छ, ठेगानै हुँदैन सर मेरो त।
गाउँलेले के भन्छन् तपाईँहरूलाई चाहिँ यस्तो बच्चाहरू हुँदाखेरि सानो बेलामा अलिकति बताउनुहोस् त, के भन्थे?
गाउँ केही पनि भनेको छैन, भनेको छैन।
त्यस्तो त केही भन्दैन। उहाँलाई चाहिँ तपाईँले देखाउन लानुहुन्थ्यो होला, या त केही भएको हो भन्थ्यो कि?
यो ऊ जान्नेलाई लाँदाखेरि पहिला पहिला नेपाली देउता लाग्यो भन्यो। अनि नेपाली देउता लाग्यो भनेर मैले कति मन्सायो। अनि त्यो बिचको हिसाब नगरेर पहिलाको मात्रै हिसाब गर्दाखेरि 5 बाजी त त्यो चामल मात्रै बोकेर हिँडेँ म, एक एक माना बोक्दाखेरि मैले त्यो बोरामै झिकेर राखेको। कहिले बाहुन कहाँ लाने, कहिले नेवारले गरे हुन्छ अरे भन्यो, नेवार कहाँ पनि लग्यो, बाहुनले गरे सुत्तो हुन्छ भन्यो, बाहुन कहाँ पनि लग्यो। अहाँ कता गएर पनि नहुने नभएको। अनि त्यस्तो भयो। अहिले यस्तो भएको छ। अब रोगी छु, आज भोलि केही काम। अब
उहाँ 31 वर्षदेखि नै यही कोठामै हो?
अहिले कोठा त हामी कति वर्ष भन्यौँ गाउँबाट आएर चाहिँ ए कोठामै हो सर।
होइन, उहाँलाई चाहिँ राख्यो कि कोठामै राख्यो?
पहिला पहिला म हिँडाउँथ्यो, अहिले म एउटै हिँड्न त त्यो गेटसम्म जाँदा म सक्दैन, मलाई गाह्रो।
कति वर्ष भयो यसरी कोठाभित्र राख्नु थाल्यो?
10 वर्ष भइसक्यो म हिँड्नु नसके चाहिँ। पहिला पहिला म उता कोठामा बस्ने, भित्रै हो।
कोठाभित्रै हो उहाँ बस्ने नै?
अब जाडो महिनामा घाम ताप्न बाहिरसम्म आफै जान्छ, भित्र समातेर, भित्र नसमाई हिँड्न सक्दैन सर। यो भित्र आँखा त अहिले देख्यो, पहिला देखेन।
उहाँले आँखा त देख्नुहुन्छ नि?
3 वर्ष त थाहा नै छैन, आँखा देखेन।
पहिला देख्नु।
अहिले चाहिँ आँखा देख्छ, आँखा देख्छ, बच्चालाई कुट्न थाल्छ, अनि नगर भने मान्दैन, अनि ढाङढुङ रिसायो भने त्यस्तो गरिदिन्छ। अनि कहिले त बच्चाहरू मार्ला भन्ने पनि डर हुन्छ नि त। अब उसले मात्रै भयो भने त पछारिदिएला, उसलाई के थाहा, केही पनि थाहा हुँदैन। त्यस्तो अप्ठ्यारो छ। मैले त्यति भन्दैमा रुन लागिसक्यो। त्यस्तो छ कि सर, धेरै गाह्रो छ, के गर्नु।
किन रोको त उहाँ?
मैले गीत नगाऊ भने भनेर अझ रुनुहुन्न नि, नरौ, यस्तो बेमानी छ, के गर्नु,
यत्तिकै रोको?
त्यतिकै रुन्छ। अबै रुनु हुँदैन, बुढी भइसक्यो, अहिले रुनुहुन्छ, नरौ।
गीत गाउन पाएन भने रोको?
त्यो भजन गाउन लाथ्यो, अनि मैले नगाऊ भने कि, अनि त्यही भएर रोको नि। त्यस्तै गर्छ आजकलको मान्छे, के गर्नु।
तपाईँको नाम के हो? नाम
नाम भनिदियो त सरलाई।
नाम भन त सुशीला, नाम भनिदेऊ त। ल सामना चाहिँ लाज झन्। अच्छा, नाम भन्न, म सुशील हो भन्। अच्छा, यस्तो छ, नगर भन्ने कुरा मान्दैन नि।
यस्तो छ यो के रोग रहेछ? रोग चाहिँ के रहेछ यो?
रोग त अब केही थाहा भएन सर यसको त। रोग त अब हस्पिटलमा पनि अब ठिक छ भन्छ, अनि यस्तो देखायो भने एकचोटि लिन्छु भने के यस्तो अपाङ्गहरू पढाउने ठाउँमा पढ्नलाई लाने भनेपछि पढाउन लाग्यो, सुस्त भनेर लिएन कि।
सुस्त भनेजस्तो
हजुर, त्यही भनेर ल्याएन। त्यो पहिला त्यो औषधि पनि धेरै खुवाएको थियो हामीले, अनि त्यो औषधि खुवाएर चाहिँ अलिकति फरक भएको थियो। पछिदेखि त मलाई खाने कि उसलाई खाने त्यस्तो गर्छ, एकैछिनमा यस्तै हुन्छ सर।
फेरि हाँस्न थाल्नुभयो त। एकैछिनमा रुने, एकछिनमा रुने, एकछिनमा हाँस्ने।
त्यस्तै हुन्छ,
ओहो, हुन्छ आमा, धन्यवाद छ ल।
त्यस्तै। हजुर।